काठमाडौँ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी 30 वर्षीया रन्जु दर्शना यसअघिका निर्वाचनमा पनि भाग लिनु भएको थियो। काठमाडौँ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी 30 वर्षीय रन्जु दर्शनाले यसअघिका निर्वाचनमा पनि भाग लिनु भएको थियो। 2074 सालमा स्थानीय निर्वाचनमा काठमाडौँ नगर प्रमुखमा उम्मेदवारी दिनुभएको थियो। विगतमा विवेकशील साझा पार्टीमा आबद्ध दर्शनाले सामाजिक अभियन्ताको पहिचान पनि बनाउनु भएको छ। काठमाडौँ 2बाट निर्वाचित 43 वर्षीय सुनिल केसी बागमती प्रदेशसभा सदस्य हुनुहुन्थ्यो। 2079को निर्वाचनमा राप्रपाबाट प्रदेशसभा सदस्य बन्नुभएका उहाँ भाषणभन्दा काममा विश्वास गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। काठमाडौँ 3बाट निर्वाचित 55 वर्षीय राजुनाथ पाण्डे काठमाडौँ महानगरका प्रहरी प्रमुख हुनुहुन्थ्यो। काठमाडौँ महानगरको नगर प्रहरी सेवामा प्रवेश गर्नु अघि नेपाल प्रहरीमा काम गर्नुभएको थियो। राजनीतिमा होमिनुभएका पाण्डेले उज्यालो नेपाल पार्टीका कुलमान घिसिङलाई पराजित गर्नुभएको हो। काठमाडौँ 4बाट निर्वाचित पुकार बम पछिल्लो 20 वर्ष यता सामाजिक र राजनीतिक अभियानमा सक्रिय हुनुहुन्छ। समाजशास्त्रमा पीएचडी गर्नुभएका 38 वर्षीय बम अब अति भयो नामक अभियानबाट राजनीतिमा सक्रिय हुनुभएको हो। काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल सहरी योजना विज्ञ हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयबाट स्नातक गर्नुभएका 30 वर्षीय पोखरेलले सहरी योजना आयोगका सहायक विज्ञ तथा काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहका सल्लाहकारका रूपमा समेत काम गर्नुभएको छ। पोखरेलले काङ्ग्रेसका महामन्त्री एवं पूर्व मन्त्री प्रदीप पौडेल, एमालेका ईश्वर पोखरेल र राप्रपाका कमल थापालाई पराजित गर्नुभएको हो। काठमाडौँ 6बाट निर्वाचित 46 वर्षीय शिशिर खनालको प्रतिनिधि सभामा यो दोस्रो यात्रा हो। 2079को निर्वाचनमा पनि विजयी खनाल छोटो समय शिक्षा मन्त्री समेत बन्नुभएको थियो। खनालले अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर र वज्रपोर्ट विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्रमा स्नातक गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सचिवालय सदस्य खनाल विदेश विभाग र पर्यटन विभागका प्रमुख समेत हुनुहुन्छ। काठमाडौँ 7बाट निर्वाचित 46 वर्षीय गणेश पराजुलीको पनि प्रतिनिधि सभाको दोस्रो यात्रा हो। स्नातकसम्मको अध्ययन गर्नुभएका पराजुली खोटाङमा जन्मिनु भएको हो। सुरुबाटै रासोपामा आबद्ध उहाँ 2079को निर्वाचनमा पनि काठमाडौँ 7बाटै निर्वाचित हुनुभएको थियो। काठमाडौँ 8बाट विजयी 44 वर्षीय विराज भक्त श्रेष्ठको पनि प्रतिनिधि सभाको यात्रा यो दोस्रो हो। यसअघि 2079मा पनि प्रतिनिधि सभा सदस्य निर्वाचित उहाँ प्रचण्ड नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्री समेत बन्नुभएको थियो। 2074मा विवेकशील साझा पार्टीका तर्फबाट बागमती प्रदेशसभामा समानुपातिक सांसद रहनुभएका उहाँ काठमाडौँ इन्द्रचोकका स्थायी बासिन्दा हुनुहुन्छ। काठमाडौँ 9बाट विजयी 51 वर्षीय डोल प्रसाद अर्याल पनि दोस्रो पटक प्रतिनिधि सभा सदस्य बन्नुभएको हो। यसअघि समानुपातिकबाट संसद बन्नुभएका उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत भइसक्नु भएको छ। रासोपाका उपसभापति अर्यालले रासोपाको कार्यवाहक सभापतिको जिम्मेवारी समेत वहन गर्नुभएको छ। काठमाडौँ 10बाट 51 वर्षीय प्रदीप विष्ट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। 2079 सालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध विष्ट रासोपाको काठमाडौँ जिल्ला सभापति समेत हुनुहुन्छ। 2048 सालमा तत्कालीन चम्पादेवी गाविस अध्यक्ष निर्वाचित विष्ट 2054 सालमा काङ्ग्रेसको किर्तिपुर नगर अध्यक्ष समेत हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भक्तपुर 1मा विजयी 46 वर्षीय रुकेश रञ्जितको प्रतिनिधि सभामा पहिलो यात्रा हो। पञ्चायतकालदेखिको नेपाल मजदुर किसान पार्टीको गढलाई तोड्दै प्रेम सुवाललाई पराजित गरेर उहाँ विजयी हुनुभएको हो। एमबीए सम्मको अध्ययन गर्नुभएका रुकेश सेल्स म्यानेजरदेखि स्वरोजगार व्यापार तथा व्यवसाय सञ्चालनका अनुभव छ। रासोपाबाटै भक्तपुर 2मा विजयी 39 वर्षीय राजीव खत्री पत्रकारिता क्षेत्रबाट राजनीतिमा आउनुभएको हो।
अरुण गाविस 1 भोजपुरमा जन्मिनुभएका उहाँको ठेगाना काठमाडौँ ज्ञानेश्वर हो। टेलिभिजन र सामाजिक सञ्जालमा समेत सक्रिय पत्रकार राजीव खत्रीले गत मङ्सिरबाट मात्रै पत्रकारिता छोडेर रास्वपाबाट राजनीतिमा आउनुभएको हो। खत्रीले एमालेका सचिव महेश बस्नेतलाई पराजित गर्नुभएको हो। ललितपुर 1बाट निर्वाचित 46 वर्षीय बुद्धरत्न महर्जन इन्जिनियरिङ पृष्ठभूमिका हुनुहुन्छ। उहाँले 2072 सालको भूकम्पमा 500 घर र 3 स्कुल बनाउने दानवीरको पहिचान बनाउनु भएको थियो। विभिन्न सम्मानबाट पुरस्कृत महर्जन 2054को दोस्रो राष्ट्रिय लोकनृत्य प्रतियोगितामा विजय समेत हुनुहुन्छ। उहाँसँग इमान्दारिता र सृजनशील नेतृत्वका साथै सामाजिक संस्थामा समेत काम गरेको अनुभव छ। ललितपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित जगदीश खरेल र 3बाट निर्वाचित तोसीमा कार्कीको व्यावसायिक र राजनीतिक अनुभव र परिचय छ। ललितपुर 2बाट निर्वाचित 43 वर्षीय खरेल लामो समय पत्रकारितामा सक्रिय रहेर प्रभावशाली र लोकप्रिय टेलिभिजन पत्रकारका रूपमा स्थापित हुनुहुन्छ। उहाँले जेनजी आन्दोलनपछि गठित नागरिक सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारको प्रवक्ताको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। ललितपुर क्षेत्र 3बाट ललितपुर 3बाट निर्वाचित तोसीमा कार्कीको संसदमा यो दोस्रो प्रवेश हो। यसअघि 2079मा पनि ललितपुर 3बाटै प्रतिनिधि सभा सदस्य निर्वाचित उहाँ पेसाले चिकित्सक हुनुहुन्छ। स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नुभएका कार्कीले नेपालको शिक्षा र चिकित्सा क्षेत्रको सुधार र व्यवस्थापनमा सक्रिय अभियन्ताको पनि परिचय बनाउनु भएको छ। पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।